प्रमुख राजनीतिक दलहरूको तयारीसँगै चुनावी माहौल सुरु। सत्तारूढ नेपाली कंग्रेसद्वारा एक महिने चुनावी अभियानको घोषणा। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता अघि मात्रै चुनावी गठबन्धनबारे निर्णय गर्ने कंग्रेसको रणनीति। आफ्नो चुनावी तयारीबाट आत्तिएर मतपत्रको विषयमा प्रतिपक्षी एमाले विवाद गर्न खोजेको टिप्पणी। भारतले 2 वर्षदेखि अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध हटाउँदै काठमाडौँका लागि समेत उडान संख्या बढ्ने। पाकिस्तानमा प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलद्वारा अविश्वासको प्रस्ताव दर्ता। अर्थतन्त्रको व्यवस्थापन र सुशासन कायम गर्न नसकेको आरोप। र विभागीय टोली Tribhuvan Army Club Jhapa Gold Cup फुटबलको सेमिफाइनलमा प्रवेश। अन्तिम क्वार्टर फाइनलमा भोलि घरेलु टोली झापा 11 र सिक्किमको टोलीबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी वैशाख 30 गते हुने आसन्न स्थानीय तहको निर्वाचनका लागि प्रमुख राजनीतिक शक्तिहरू जुट्न थालिसकेका छन्। सत्ता गठबन्धन दल र प्रतिपक्षी दलहरूले आन्तरिक रूपमा स्थानीय तह निर्वाचनको तयारी सुरु गरेपछि मुलुक चुनावमय वातावरणका लागि उन्मुख भएको छ। संघीय प्रणाली लागू भएपछि दोस्रो पटक हुन लागेको निर्वाचनमा हुने चुनावी गठजोडको चर्चासँगै स्थानीय तहमा दलीय गतिविधि समेत बढेको छ।
स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगमा 80वटा राजनैतिक दलले निवेदन दिएका छन्। आयोगमा 111 दल दर्ता रहेको तथ्याङ्क छ। पछिल्लो समय मुख्य राजनैतिक दलहरू चुनावी माहौलमा होमिसकेका छन्। सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले बुधबार स्थानीय तहको चुनावी कार्ययोजना सार्वजनिक गरेको छ। सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पहिलो पटक भोटर बन्न गइरहेका युवाहरूका लागि तालिमको व्यवस्था गर्ने बताए।
ठूलो संख्यामा युवाहरू फर्स्ट टाइम भोटर भइराखेका छन्। उहाँहरूलाई first time voter training program पनि हामी सञ्चालन गर्ने र अभिप्रेरित गर्ने, मतदान गर्नुको लागि अभिप्रेरित गर्ने, यी कामहरू गर्ने। जनअपेक्षाहरूका कुराहरू छन्, ज्येष्ठ नागरिक सम्मानका कुराहरू छन्। हामीले उच्च महत्वका साथ हामी कार्यान्वयन गर्छौँ। एउटा नारा हामीले थप पनि गरेका छौँ, जनता के सुनाउन चाहन्छन्, के अपेक्षा राख्दछन्, त्यसको एउटा चाहिँ बृहत अन्तर्क्रियाहरू चाहिँ गर्ने।
संविधान र स्थानीय निर्वाचन सम्बन्धी ऐन बाँचिएको भन्दै संशोधन गर्नुपर्ने विषय उठेपछि सरकार र निर्वाचन आयोग केही समय अलमलमा परे पनि चुनावको मिति घोषणा गरे लगतै दलहरू तयारीमा जुटेका हुन्। भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न गरेको माओवादी केन्द्रले सम्पूर्ण शक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने निर्णय गरेको छ। पार्टीले निर्वाचित क्षेत्रमा केन्द्रीय सदस्यलाई पठाउने समेत निर्णय गरिसकेको छ। नेता दीननाथ शर्मा।
सम्पूर्ण शक्ति, पार्टी शक्तिलाई, जनवर्गीय संगठनहरू, मोर्चाहरूलाई निर्वाचनमा जान, घर घरमा जनताको बीचमा गएर व्यापक सदस्यता अभियान सञ्चालन पनि गर्ने, प्रत्येक चाहिँ कुरियामा एकजना अनिवार्य रूपमा माओवादी पार्टीको चाहिँ सदस्यहरू चाहिँ बनाउनको लागि पहल र प्रयत्न गर्ने, मतदाताहरूलाई आफ्नो पक्षमा बनाउनको लागि चाहिँ अभियान सञ्चालन गर्ने, अभियानात्मक रूपमा 3 महिने अभियानात्मक रूपमा हामी अब चाहिँ तल जाँदैछौँ।
गठबन्धन दल नेकपा एकीकृत समाजवादीले चुनाव केन्द्रित तयारी अघि बढाइसकेको छ। अध्यक्ष माधव कुमार नेपालले सम्पूर्ण ध्यान चुनाव केन्द्रित गर्न निर्देशन दिइसकेका छन्।
अहिले घोषणा भएको वैशाख 30 गतेको जो मितिको स्थानीय चुनाव, यो चुनावको तयारीको निम्ति यो पार्टीको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै सङ्गठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता।
यस्तै सरकारलाई समर्थन गरे पनि गठबन्धनमा नरहेको दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि स्थानीय तहको चुनावको तयारी तीव्र पारेको छ। पार्टीका नेता केशव झा भन्छन्।
दैनिक रूपमा हाम्रो स्थानीय तहमा चाहिँ पालिका लेभलमा, वडा लेभलमा हाम्रो कार्यक्रमहरू जारी छ। प्रत्येक दिन 10-20 ठाउँमा कार्यक्रमहरू हुँदै गरेको सामाजिक सञ्जालहरूमा पनि अहिले हेर्न सकिन्छ। त्यसकारणले हामी चुनावको तयारीमै छौँ र स्थानीय तहको चुनावको लागि हाम्रा सम्बन्धित साथीहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा एकदम मेहनत र लगनशीलताका साथ काम गरिराख्नु भएको छ।
पछिल्लो समय आन्तरिक विवादमा फँसेको जनता समाजवादी पार्टी जसपाले भने पार्टीको निर्णायक बैठकपछि मात्र औपचारिक रूपमा चुनावी कार्यक्रम सार्वजनिक गर्ने भएको छ। यद्यपि सो पार्टीले आन्तरिक रूपमा भने चुनावका लागि गतिविधि बढाएको छ। पार्टीका नेता मनिष कुमार सुमन।
अहिले पार्टीका सबै प्रकारका स्थानीय तहका निकायहरू, वडा प्रारम्भिक तह वडाका निकायहरू, जिल्ला समन्वय समितिहरू, प्रदेश समिति पनि कसरी स्वच्छ छविको उम्मेद्वार चयन गर्ने, आगामी निर्वाचन कसरी गर्ने, त्यसका प्रचार प्रसार कसरी गर्ने, त्यसको सुरक्षाका चुनौती कसरी गर्ने, यी सबै कुरामा हामी संवेदनशील भइलाग्नेछौँ, लागिरहेका छौँ। र फाल्गुन 30 गतेपछि त्यो निर्देशिका पारित भएपछि हामी सबैले देखिने गरी निर्वाचनमा हमियौँ भनेर अनुभूति गर्न सक्नेछौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन घोषणा गरे लगतै चुनावी अभियान सुरु गरेको हो। एमाले अहिले पनि निर्वाचन केन्द्रित भएर संगठनात्मक गतिविधि अघि बढाइरहेको नेता शेरबहादुर तामाङ बताउँछन्।
संगठनात्मक आधार तयार गर्ने काममा चाहिँ लागिरहेका छौँ र अब लगत्तै हामी चाहिँ अब पालिकाहरूलाई चाहिँ भनेका छौँ र स्थानीय पालिकाहरूलाई चुनाव जितेका ठाउँमा अब हिजो गरेका कामको तयारी अनि नजितेका ठाउँहरूमा अब थप काम गर्ने कुराहरूको चाहिँ तयारी गरेर घोषणापत्र निर्माणको समेत हामीले चाहिँ स्थानीय पालिकाहरूलाई आदेश गरिसकेको अवस्था छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि स्थानीय तहको निर्वाचनमा सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय गरिसकेको छ। फागुन 30 गतेसम्म पार्टीले आमसभा सञ्चालन गरिरहेको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठ पार्टीको सम्पूर्ण संरचनालाई क्रियाशील तुल्याउने काम गरिरहेको बताउँछन्।
साना ठुला गरेर देशैभरि सभाहरू गर्दैछौँ। हामीले पार्टीको सम्पूर्ण संरचनाहरूलाई क्रियाशील तुल्याउने, घर दैलो गर्ने, कोर सभा गर्ने र उम्मेद्वारहरू चाहिँ छनौट गरेर चैतको पहिलो हप्ताभित्र चाहिँ पठाइसक्नु पर्ने भनेर पनि हामीले सर्कुलर गरिसकेका छौँ। हामीले यो स्थानीय तहको निर्वाचनमा सबै शक्ति लगाएर चाहिँ हामी परिचालित भइराखेकै छौँ।
स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै निर्वाचन आयोग पनि चुनावी तयारीमा जुटिसकेको छ। चुनावसँग सम्बन्धित विभिन्न गतिविधिमा व्यस्त आयोगले निर्वाचन आचार संहिता निर्माण गर्ने लगायत कार्यलाई अघि बढाएको छ। संघीय प्रणाली लागू भएपछिको दोस्रो पटकको स्थानीय तह निर्वाचनमा दलहरूबीच बन्न सक्ने समीकरणको लेखाजोखा र तल्लो तहमा भएका राजनैतिक गतिविधिबाट निर्वाचनमय वातावरण बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेपाली कंग्रेसले तत्कालीन नेकपा नेतृत्वको सरकारका पालामा भएको असंवैधानिक कदम र भ्रष्टाचार प्रकरणको विषय तथा एमसीसी सम्झौता बारेको प्रष्टीकरण मतदातामाझ लैजाने लगायत योजना समेटेर स्थानीय तहको निर्वाचन अभियान घोषणा गरेको छ। फागुन 29 गतेदेखि सञ्चालन गरिने अभियानका लागि 8वटा उद्देश्य तय गरेको कंग्रेसले 2वटा चुनावी घोषणापत्र बनाउने भएको छ। तल्लो तहका सरोकारको मुद्दा समेटेर स्थानीय घोषणापत्र बनाउन लागेको कंग्रेसले संघीय प्रणाली कार्यान्वयनको समीक्षासहित केन्द्रीय तहको छुट्टै घोषणापत्र तयार पार्ने बताएको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 2वटा घोषणापत्र ल्याउने जानकारी दिनुभयो।
जुन हामी घोषणापत्र मूलभूत रूपमा 5 वर्षको अनुभवबाट अधिकारको बाँडफाँडमा के समस्याहरू आए, के ओभरल्याप भए, कार्यान्वयनमा कस्तो खाले समस्याहरू आए, के कस्ता चाहिँ सुधार गर्नुपर्ने भयो भन्ने कुरा मूल डिरेक्सन केन्द्रको चाहिँ हामी घोषणापत्रले गर्छौँ भनेदेखि स्थानीय घोषणापत्रले मूलभूत रूपमा विभिन्न स्थानीय निकायको अलग अलग चरित्र छ, अलग अलग समस्याहरू छन्, त्यसलाई ध्यानमा राखेर उहाँहरूले चाहिँ यो घोषणापत्र तयार गर्ने काम पनि समयमै गर्नुहुनेछ।
वडा तहसम्मको कार्यक्रमसहित सार्वजनिक गरिएको अभियानमा पार्टीका सबै तहलाई परिचालन गर्ने कंग्रेसले जनाएको छ। विगतमा पार्टीको नेतृत्वमा भएका उपलब्धि तथा तत्कालीन नेकपा नेतृत्वको सरकारको पालामा भएका असंवैधानिक कदम जनतामाझ लैजाने तयारी गरेको प्रवक्ता महतले बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले अनेकन राजनीतिक आर्थिक उपलब्धि गत समयमा हासिल गरेको छ, त्यसलाई सशक्त ढङ्गबाट नेपाली जनता बीचमा राखेर त्यो पुनर्स्मरण गराउने पनि हाम्रो लक्ष्य छ। त्यसै हुनाले सँगसँगै 3 वर्षको जुन असंवैधानिक कदम र भ्रष्टाचारको पनि लेखाजोखा नेपाली जनताले गर्नुपर्छ र त्यो सुसूचित गर्ने काम हाम्रो हो।
केन्द्रीय तहका नेताहरूको सहभागितामा सञ्चालन हुने अभियानमा अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौतालाई कंग्रेसले प्राथमिकतामा राखेको छ। प्रवक्ता महतले त्यसका लागि छुट्टै पुस्तिका स्थानीय तहमा लैजाने बताउनुभयो।
एमसीसी को बारेमा अत्यन्त नकारात्मक प्रचार गरिएको छ, दुष्प्रचार गरिएको छ, भ्रम फैलाइएको छ। त्यो भ्रमलाई चिर्नु हाम्रो जिम्मेवारी हो। जति बाँकी बचेको भ्रम र दुष्प्रचार छ त्यसलाई चाहिँ हामी चिर्छौँ। केन्द्रले एउटा पुस्तिका पनि, आधिकारिक पुस्तिका पनि तयार गरेको छ, हामी गाउँ गाउँमा पुर्याउँछौँ।
नेपाली कंग्रेसले फागुन 29 गते एकैसाथ एक महिना अभियानको उद्घाटन गर्ने भएको छ। चुनावी अभियानका क्रममा कंग्रेसले आफू नेतृत्वको सरकारको पालामा कोरोना विरुद्ध 70% नागरिकलाई खोप उपलब्ध गराएको विषयलाई समेत समेटेको छ।
नेपाली कंग्रेसले चुनावी अभियान सम्पन्न भएर स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता अघि मात्र चुनावी गठबन्धनबारे निर्णय गर्ने भएको छ। गठबन्धन सरकारको उपलब्धिको समीक्षासहित दलहरूबीच चुनावी तालमेलबारे पार्टीको केन्द्रीय कार्यसमितिले औपचारिक निर्णय गर्ने नीति लिएको हो। सो पार्टीका उपसभापति पूर्णबहादुर खड्काले गठबन्धन सरकारको मूल्याङ्कन गरेर मात्र चुनावी समीकरण टुङ्गो लगाउने बताउनुभयो।
तालमेल गर्ने नगर्ने, गठबन्धन गर्ने नगर्ने कुराको बारेमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ। त्यो बैठकले समग्र देशको मूल्याङ्कन गर्छ, परिस्थितिको मूल्याङ्कन गर्छ, गठबन्धन सरकारको मूल्याङ्कन गर्छ, दलहरूसँग, राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति, नीति, कार्यनीति, उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्य निर्णय गर्छौँ। त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम, कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन।
यसैबीच आफ्नो चुनावी अभियानबाट त्रसित भएर प्रतिपक्षी एमाले निर्वाचनको मतपत्रबारे आपत्ति जनाएको टिप्पणी कंग्रेसले गरेको छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय चुनावमा हरियो मतपत्र प्रयोग गर्ने तयारीप्रति एमालेको असन्तुष्टिबारे भन्नुभयो।
हाम्रो यो अभियानकै प्रभाव पनि होला, अभियान राष्ट्रव्यापी सुरु हुँदैछ भन्ने पनि होला। त्यसैले प्रतिपक्षी नेताको बारेमा अघि तपाईँले प्रश्न पनि गर्नुभयो कि उहाँले निर्वाचन चुनाव चिन्हलाई हरियो राखेको बारेमा प्रश्न गर्नुभयो भनेर, त्यसमा केही जवाब दिनु छैन। तर एउटा चाहिँ उखान चाहिँ चर्चामा छ अहिले नयाँ सुरु भएको, त्यो चाहिँ के भन्दा पहिला चाहिँ साउनमा चाहिँ के भएकोले वर्षैभरि हरियो देख्छ भन्थे अरे, अहिले चाहिँ विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिन्छ भन्ने खालको नयाँ उखान सुरु भएको अवस्था छ।
एमाले अध्यक्ष केपी ओलीले सार्वजनिक कार्यक्रममा कंग्रेसको फाइदाका लागि हरियो रङको मतपत्र प्रयोग गर्न लागि भन्दै आपत्ति जनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतले 2 वर्षपछि नियमित अन्तर्राष्ट्रिय उडान खुला गरेको छ। भारत सरकारले आगामी 27 मार्चबाट लागू हुने गरी भारतबाट विदेश जान र आउनका लागि पूर्ववत उडानको अनुमति दिने निर्णय गरेको हो। कोरोना महामारीका कारण भारतले सन् 2020 मार्च 23 देखि नियमित व्यावसायिक अन्तर्राष्ट्रिय उडानहरूमा रोक लगाएको थियो। एयर बबल सम्झौता अन्तर्गत निश्चित देशहरूबाट सीमित संख्याका उडानको अनुमति दिइएको थियो। कोरोनाका कारण सरकारले लगाएको प्रतिबन्धका कारण निजी क्षेत्रका विमान कम्पनीले नियमित रूटमा पनि उडान गर्न पाएका थिएनन्। यसअघि गत 15 डिसेम्बरबाटै सबै व्यावसायिक तथा नियमित उडानको अनुमति दिने निर्णय सरकारले लिएको थियो। भारतले कोरोना पूर्वको उडान नियमित गर्ने भएपछि काठमाडौँका लागि उडान संख्या बढ्ने भएको छ। यसअघि कोरोना कालमा नेपाल एयरलाइन्स र एयर इन्डियाले मात्रै उडानको अनुमति पाएका थिए। कोरोना पूर्व दिल्ली काठमाडौँ दैनिक 11वटासम्म फ्लाइट हुँदै आएको थियो। फेब्रुअरी 16बाट 4वटा उडान भइरहेको छ। नेपाल एयरलाइन्सले 14 मार्चबाट दैनिक एउटा उडान थप गर्दैछ।
नेपालमा हालसम्म 18 वर्षभन्दा माथिका 94%लाई पहिलो मात्रा र 81%लाई पूर्ण मात्रा कोभिड विरुद्धको खोप लगाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 12 वर्षभन्दा माथिका 93%लाई पहिलो र 98%लाई पूर्ण मात्रा खोप लगाइएको मन्त्रालयको भनाइ छ। प्रेस ब्रिफिङमा मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले कुल जनसंख्याको 72%लाई कम्तीमा पहिलो र 60%लाई पूर्ण मात्रा खोप लगाइएको बताउनुभयो। आगामी चैत्र मसान्तसम्म 18 वर्षभन्दा माथिका सबैलाई कोरोना विरुद्धको खोपको पूर्ण मात्रा दिने सरकारको तयारी छ। यसैबीच पछिल्लो पटक 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 6936 PCR परीक्षण गर्दा 68 र 3156 एन्टिजेन परीक्षणमा 156 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। एकै दिन 251 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 5692 रहेको मन्त्रालयले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको श्रम डेस्क हटाएको छ। श्रम डेस्कमा सही छाप लगाउने नाममा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दुःख दिइएको गुनासो आएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विमानस्थलमा राखिएको श्रम डेस्क हटाउने निर्णय गर्नुभएको हो। मन्त्री श्रेष्ठसहित मन्त्रालयका अधिकारीहरू आज अन्तर्राष्ट्रिय विमानस्थलमा गई श्रम डेस्क हटाइएको हो। अनलाइन सूचना प्रणाली फेमिस आइसकेको अवस्थामा विमानस्थलमा श्रम डेस्क आवश्यक नभएको मन्त्री श्रेष्ठको भनाइ छ।
सार्वजनिक सवारीको भाडा दर समायोजनमा बारम्बार ताकेता गर्दा पनि सरकारले चासो नदेखाएको भन्दै यातायात व्यवसायीले एकतर्फी रूपमा भाडा बढाउने चेतावनी दिएका छन्। लगातार पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक सवारीको भाडा दर समायोजन गर्न सरकारलाई दबाव दिँदै आएका व्यवसायीले गत आइतबार आज मध्यराति 12 बजेसम्म भाडा समायोजनका लागि अल्टिमेटम दिएका थिए। तर आज साँझसम्म पनि सरकारका तर्फबाट कुनै प्रतिक्रिया नआएपछि व्यवसायीले पर्सि शुक्रबारदेखि नै एकतर्फी रूपमा निर्णय गरेर अघि बढ्ने बताएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव एवं प्रवक्ता सरोज सिटौलाले विगत 8 महिनामा पटक पटक इन्धनको भाव समायोजन गरिए पनि सार्वजनिक सवारी साधनको भाडा नबढेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीबाट मनोज बटुको नमस्कार। भारतले अन्तर्राष्ट्रिय सीमा महाकाली नदी किनारमा पानीको बहाव नेपालतर्फ फर्कने गरी तटबन्ध निर्माण थालेको छ। सोही कारण दार्चुलाका स्थानीय र भारतको खोतिला क्षेत्रका स्थानीयबीच मंगलबार विवाद भए पनि अहिले अवस्था सामान्य रहेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतको काम रोक्ने मनस्थिति नभएको र महाकालीको प्राकृतिक बहाव परिवर्तन हुने गरी बनाइरहेको तटबन्धका कारण सीमा क्षेत्रमा हिजो केही समय समस्या देखिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। दार्चुलाका 61वटै वडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुगेको छ। साबिकका स्वास्थ्य चौकीबाट टाढा रहेका बस्तीमा गाउँघर क्लिनिक लगायतबाट स्थानीय स्तरमै स्वास्थ्य सेवा उपलब्ध गराई सबै वडामा आधारभूत तहको स्वास्थ्य संस्था स्थापना भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा 2 अस्पताल सहित गाउँघर क्लिनिकबाट स्थानीयलाई स्वास्थ्य सेवा उपलब्ध गराइएको दार्चुलाका प्रमुख जनस्वास्थ्य अधिकृत जयराज भट्टले बताउनुभयो। उहाँका अनुसार सदरमुकाम खलङ्गा र गोकुलेश्वरमा अस्पताल छन्। जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक सहित जनशक्तिको स्वास्थ्य सेवा प्रदान भइरहेको छ। दुहु गाउँपालिकाले चालु आर्थिक वर्षको दोस्रो चौमासीको सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ। वडा नम्बर 3, 4 र 5 का लाभग्राहीलाई वडा कार्यालयबाट भत्ता वितरण गरिएको नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा कार्यालय हिकिलाका प्रबन्धक वीरेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार हिकिला नजिकका वडा नम्बर 1 र 2 का स्थानीयलाई नजिक पर्ने हुँदा सामाजिक सुरक्षा भत्ता बैंकबाटै वितरण भएको हो। दार्चुलामा 7 महिनामा 49 महिला तथा बालबालिका सम्पर्कविहीन भएको मध्ये 24 जना फेला परेका छन् भने 25 अझै बेपत्ता छन्। सम्पर्कविहीन भएका भनी उजुरी परेका मध्ये केही महिला तथा बालबालिका भने आफै घर फर्किसकेको अभिभावकले बताएका छन्। हुलियाका आधारमा प्रहरीले खोजी गर्दा र आफै घर फर्केका मध्ये 24 जना फेला परेको प्रहरी कार्यालयका सूचना अधिकारी माधव विश्वकर्माले बताउनुभयो। हवस्, दार्चुला डायरी आजलाई यति नै। मनोज बडु बिदा हुन्छु। नमस्कार।
सहकर्मी मनोज बडुको दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। आजको बैठकमा समिति सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। नेपाल आयल निगमको उचित माग सम्बोधन गर्न पनि सरकारलाई सचेत गराइएको श्रीवास्तवले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य उच्च भएका कारण निगम पनि धराशायी स्थितिमा पुगेको भन्दै सम्बन्धित निकायलाई आयल निगमको जायज माग सम्बोधन गर्न सरकारलाई समितिले भनेको छ।
अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यवृद्धि हुँदा आर्थिक भार थेक्नै नसक्ने अवस्थामा पुगेको नेपाल ओइल निगमले जनाएको छ। रुस र युक्रेन तनावका कारण विश्व बजारमा मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले गत साता इन्धनको मूल्य बढाएर हालसम्मकै उच्च कायम गरेको थियो। यसका बावजुद निगमको पाक्षिक घाटा 2 अर्ब 50 करोड रहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो।
धितोपत्र बजार आज ओह्रालो लागेको छ। शेयर बजार कारोबार मापक नेप्से परिसूचक आज 30.36 अङ्कले घटेर 2514.58 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि 2 अर्ब रुपियाँमा सीमित भएको छ। नेप्सेमा आज कुल 229 कम्पनीका 39,000 कारोबारबाट 49,59,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 35 करोड 23 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलले अविश्वासको प्रस्ताव दर्ता गरेको छ। अर्थतन्त्रको खराब व्यवस्थापन र सुशासन कायम गर्न नसकेको आरोप लगाउँदै विपक्षी पार्टी पाकिस्तान पिपल्स पार्टीले प्रधानमन्त्री खान विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको हो। सन् 2018मा सत्तामा आएका प्रधानमन्त्री खान विरुद्ध विपक्षी दलले प्रदर्शन समेत गरिरहेको छ। विपक्षी दलका नेता बिलावल भुट्टोले 24 घण्टाभित्र राजीनामा दिन वा अविश्वासको प्रस्तावको सामना गर्न प्रधानमन्त्री खानलाई चेतावनी दिनुभएको थियो। विपक्षी दललाई बहुमतका लागि 172 मतको आवश्यक पर्छ, जसका लागि अब 11 सांसदको सहयोग पाए खान विरुद्धको अविश्वासको प्रस्ताव पारित हुने विपक्षी दलले दावी गरेको रोइटर्सले उल्लेख गरेको छ।
युक्रेनमाथि आक्रमणको विरोध गर्दै थुप्रै बहुराष्ट्रिय कम्पनीले रुसमा आफ्नो व्यवसाय सञ्चालन बन्द गरेका छन्। युनिलिभर, स्टारबक्स, कोकोकोला, पेप्सिको, म्याकडोनल्ड्स लगायतका कम्पनीले आफ्नो सेवा बन्द गरेका हुन्। सामाजिक सञ्जाल मार्फत रुसमा व्यवसाय बन्द गर्न दबाव खेपेसँगै कोकोकोलाले आफ्नो व्यवसाय बन्दको घोषणा गरेको हो। त्यस लगतै पेप्सीले पनि रुसमा बिक्री बन्द गर्ने निर्णय सार्वजनिक गरेको हो। ती कम्पनीहरूले रुसले युक्रेनमा जारी राखेको अनुचित र मानवता विरोधी गतिविधि विरुद्ध कडा कदम चाल्नु परेको बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी क्लब पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको खेलमा आर्मीले पाहुना टोली दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबलाई 3-0 गोलले पराजित गरेको हो। आर्मीको जितमा कप्तान जर्ज प्रिन्स कार्की, सन्तोष तामाङ र विकास तामाङले समान 1-1 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलिको अन्तिम क्वार्टर फाइनलमा घरेलु टोली झापा 11 र सिक्किमको आरपीएफसी खेल्नेछन्।
थाइल्याण्डसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीमा 25 खेलाडी छनौट गरिएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले आज 25 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाली टोलीले थाइल्याण्डमा आगामी चैत 10मा थाइल्याण्डको राष्ट्रिय टोलीसँग पहिलो र चैत्र 13मा चोनबुरी फुटबल क्लबसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपालले थप तयारी स्वरूप मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यसअघि नेपालले गत माघमा अफ्रिकी राष्ट्र मरिसससँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा दुवै खेल नेपालले 1-0 गोल अन्तरमा जितेको थियो।
चर्च बोइज युनाइटेडले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा यो सिजनको दोस्रो जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मध्यपुर युथ एसोसिएसनलाई 2-0 गोल अन्तरले हराउँदै चर्च बोइजले तेस्रो जित हात पारेको हो। जितसँगै चर्च बोइज 3 खेलबाट 9 अङ्कसहित शीर्ष स्थानमा छ। मध्यपुरको 3 खेलबाट 3 अङ्क छ। यसअघि भएको खेलमा वीरगञ्ज युनाइटेडले सामाजिक युथ क्लबलाई 1-0 गोलले हराउँदै लिगमा पहिलो जित हात पारेको छ। जितसँगै वीरगञ्जले 3 खेलबाट 4 अङ्क जोडेको छ। सामाजिक युथ क्लबले 3 खेलबाट 1 अङ्क जोडेको छ। यस्तै आजै भएको पहिलो खेलमा बाँसबारी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै खुमलटार युथ क्लबले यो सिजनको दोस्रो जित हात पारेको छ। जितसँगै खुमलटारले 3 खेलबाट 6 अङ्क जोडेको छ। बाँसबारीको 3 खेलबाट 1 अङ्क छ।
राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC player of the मन्थको मनोनयनमा परेका छन्। फेब्रुअरी महिनाको उत्कृष्ट खेलाडीको मनोनयनमा दिपेन्द्रसँगै भारतका श्रेयस अय्यर र युएईका मृत्य अरविन्द रहेका छन्। दिपेन्द्रले विश्वकप छनौटमा 159 रन र 3 विकेट लिएका थिए। त्यसअघि 4 देश सम्मिलित सिरिजमा 142 रन र आयरल्याण्ड विरुद्ध एकै खेलमा 4 विकेट हात पारेका थिए।
हवस् त प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार।